रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ, ढिलो चाँडो मात्रै हो। किनकि व्यथितिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ। धेरै लामो समय कुर्नु पर्दैन, हामी लिएर जानेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रमेश खरेल जस्तो सुयोग्य उम्मेद्वार प्राप्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ठूलो पुँजी हो, ठूलो गौरव हो। रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गनेका छैनौँ। स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ, देशले जित्नेछ। देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू, तपाईले कहिले पनि हार्नु भएको छैन। अब त झन् तपाईले हार्ने कुरै छैन। त्यसैले यो सिङ्गो अभियानको जितमा तपाईको सहभागिताको अत्यन्त ठूलो भूमिका छ। हामी दुवैजना तपाईलाई धन्यवाद, म दुवैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आउने चुनावका लागि एउटा शुभ संकेत लिएर तपाई आउनुभएको छ। त्यसैले तपाईलाई म धेरै धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु यो महाअभियानमा जोडिनु भएकोमा। निमित्त त्यो फुल जस्तै वासना आउने बनाउनको निमित्त काम गर्नेछौँ। गत चुनावमा मलाई एउटा तितो अनुभव भयो। प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो यही नजिकैको चुनाव प्रचारमा हाम्रो गाडीमाथि तोडफोड भएको थियो अघिल्लो चुनावमा। त्यो तोडफोड भएको गाडी देखेर, त्यो समाचार सुनेर उहाँले तोडफोड गर्ने समूहलाई कराउँदै हुनुहुन्थ्यो, गाली गर्नुभयो, किन यसरी एउटा चुनाव लड्न आएको मान्छेलाई हाम्रो समर्थनमा उनीहरूले गरेको नराम्रो कामको गाली गर्दा उहाँलाई हृदयघात भयो, उहाँको निधन भयो। म परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। म हरेक पटक यहाँबाट जाँदा त्यो घरमा छिरेर जाने कोसिस गर्छु र चिन्ता नगर्नुहोला, यो क्षेत्रको निर्वाचित सांसद भइसकेपछि उमेरले सानो भए पनि मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको हरेक सुख दुःखमा साथमा छु, चिन्ता नगर्नुहोला। तपाईँको छोरो घरमा बुढा वृद्ध आमा हुनुहुन्छ, आमा चिन्ता नगर्नुहोला, तपाईँको छोरो अझै जिउँदैछ, चिन्ता नगर्नुहोला। अहिले त अत्याधिक मत लिएर आएको छ, चिन्ता गर्नु पर्दैन। दुःख सुख मिठो मसिनो सँगै खाउँला, जसरी सकिन्छ बाँकी जिन्दगी राम्रोसँग बिताउने कोसिस गरौँला।
पार्टी सभापति रबि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेल एकै ठाउँमा भएर विजय उत्सव मनाउँदै हुनुहुन्छ।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद यहाँहरूले।
यो दृश्य तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। रवि दाई बधाई छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, धेरै धन्यवाद साथको लागि, धेरै धेरै धन्यवाद।
उनीहरू तिनैजनाले बधाई छ। तिनैजना आज भेट हुनुभयो, कस्तो महसुस भयो तिनैजना भेट हुँदा?
खुसी छु, रेकर्ड ब्रेक भएको छ। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद सबैलाई, तपाईँ मार्फत सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद।
डाक्टर साहब बधाई छ, कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम राम्रो, अब उत्साहजनक छ, उत्साहजनक छ।
आज तिनैजना भेट हुनुभयो,
अब हामी आगामी दिनको तय गर्दैछौँ होइन, संसदमा, संसद बाहिर कसरी गर्ने भनेर।
अब संसदमा कसरी प्रस्तुत हुनुहुनेछ डाक्टर साहब?
अब बजेट सेसन आउँदैछ, त्यसमा अलिकति आर्थिक मुद्दाहरूमै हामी केन्द्रित हुन्छौँ है। ल,
विशेष गरी तपाईँले त्यसको आर्थिक अर्थतन्त्रलाई व्यवस्थापन गर्नुपर्ने चुनौती छ।
हामी एकदम सकारात्मक रचनात्मक भूमिका खेल्छौँ।
मैले डाक्टर सोनिम वाग्लेका बारेमा भनेको थिएँ कि डाक्टर सोनिम वाग्ले मुलुकले चाहेको मानिस, देशले चाहेको उम्मेद्वार, एउटा पार्टीको उम्मेद्वार होइन, देशको उम्मेद्वार भनेर मैले भनेको थिएँ। यहाँहरूलाई सोध्नु भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ। मैले भनेको थिएँ चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने हो भनेको थिएँ। तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। थप शक्तिशाली बनेर संसदमा जानु भनेको, हामीले शक्ति आर्जन गर्नु भनेको त्यो हामीले हाम्रो प्रयोगका लागि, हाम्रो निजी प्रयोगका लागि होइन, तपाईँलाई शक्तिशाली बनाउने हो। अब नेपालको संघीय संसदमा यो देशको अर्थतन्त्र सुधारको आवाज गुन्जिनेछ, तपाईँको तर्फबाट गुन्जिनेछ। तपाईँका व्यापार व्यवसायहरू जुन अवस्थामा अहिले आएका छन्, सही नीति नभएका कारण र सही नेतृत्व नभएका कारणले आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। विभिन्न वित्तीय संस्थाहरूबाट आउने तनावले गर्दाखेरि जुन अवस्था सिर्जना भएको छ, त्यसका लागि सही नीति ल्याउन सकियो भने हामी साँच्चै नै यो समस्याबाट माथि आउन सक्छौँ। अब देशले डाक्टर सोनिम वाग्लेलाई संसदमा भारी मतान्तरले पठाएको छ। यो संकेत हो, यो घन्टी हो, यो बजेकै छ आज।
यो घन्टी बजाइदिनु भएकोमा म तनहुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तनहुले देशको सांसदलाई जिताएको छ, देशको उम्मेद्वारलाई जिताएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन्। यो गर्नुपर्ने कामको लिस्टमा हामी प्राथमिकता छुट्याउनेछौँ। नेपाली जनताको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर राख्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला भन्नुभएको छ। म ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म नमन गर्न चाहन्छु। तपाईहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो। तपाईहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो। तपाईको विश्वास मतपेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौं। म धन्यवाद प्रदेशमा रहेर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु। यो धन्यवाद तपाईहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तुलनात्मक रूपमा मधेसका कैयौं जिल्लाहरूमा पार्टीलाई अझ बढी विस्तार गर्न पाएका थिएनौं, जसको परिणाम हामीले यसपटकको चुनावमा केही भोग्नु परेको छ। अब पार्टी सशक्त रूपमा मधेसमा अगाडि बढ्नेछ। तर मलाई याद छ, मैले बुझेको छु, मैले थाहा पाएको छु कि रमेश खरेललाई त्यहाँबाट अपेक्षा अनुसार मत नआउँदा त्यहाँका कैयौं मानिसहरूले आँखाबाट आँसु झार्नु भएको छ। हामीले जिताउन सकेनौँ तपाईँलाई भन्नुभएको छ। त्यो हृदयबाट जिताउने जुन उत्कट चाहना र अभिलाषा थियो नि, त्यसलाई कायम राखेर आगामी निर्वाचनसम्ममा हामी यस्तै परिणाम ल्याउने गरी काम गर्नेछौँ। बाराका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। बाराले रमेश खरेललाई एउटा अत्यन्त सबल व्यक्तिका रूपमा रहँदा पनि त्यहाँका विभिन्न कारणले, विभिन्न राजनीतिक चलखेल, विभिन्न राजनीतिक सिन्डिकेटका कारणले बाराले यो अवसर गुमाएको भन्ने कुरा बारावासी कैयौं आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ। तर यो अवसर गुमेको होइन, यो अवसर फेरि पनि प्राप्त हुन्छ। एक माघले जाडो जाँदैन। त्यसैले रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ, ढिलो चाँडो मात्रै हो। किनकि व्यथितिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ। धेरै लामो समय कुर्नु पर्दैन, हामी लिएर जानेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो पटक भन्दा मतदाताको संख्या कम हुँदा पनि अघिल्लो पटक भन्दा धेरै मत दिएर तपाईँले जिताउनु भएको छ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो विश्वासलाई हामी कायम राख्नेछौँ। हामी यसबाट मात्तिएका छैनौँ। मात्तिएर अथवा आत्तिएर राजनीतिमा नहुने रहेछ। हामीले यसबाट सच्चिनुपर्ने ठाउँहरू पनि केही रहेछन् भने सबभन्दा पहिला हामी हाम्रो आफ्नो पार्टीभित्रको पंक्तिलाई हेर्नेछौँ। अरू दलको आलोचनामा हामीले धेरै समय खर्च गर्दैनौँ। यद्यपि कैयौँ सामाजिक सञ्जालमा हामीलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा, अन्य दलहरूप्रति गाली गलोज भएको पनि देख्यौँ हामीले। मैले व्यक्तिगत रूपमा त्यस्ता सबै कामहरूलाई क्षमा गरिदिनु होला पनि भनेको छु मैले, र कसैलाई पनि त्यस्ता काम नगरिदिन अनुरोध पनि गरेको छु। सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा त मुस्कान र हातमा फूल छ, हामीले गाली गलोज गर्न सुहाउँदैन। त्यसैले हामी गाली गलोजको राजनीति नगरौँ। हेर्नुहोस् त, यत्रो ठुलो लडाईँ, यत्रो ठुलो लडाईँ, यत्रो ठुलो युद्ध हामीले मुस्कान र फूलको थुङ्गाले जितेका। हामीलाई सामाजिक सञ्जालमा कसैलाई गएर श्रद्धाञ्जली दिएर रिप लेख्नुपर्ने केही पनि जरुरत छैन। हामी फुलैबाट जित्छौँ। 21 सिटको यात्रा फूलबाट तय भयो भने अब बाँकी यात्रा पनि त्यही फूलले तय गर्नेछ, त्यही मुस्कानले तय गर्नेछ। मलाई त्यो फूलमा विश्वास छ, मलाई बन्दुकमा विश्वास छैन, मलाई फूलमा नै विश्वास छ, मलाई घृणामा विश्वास छैन, मलाई मुस्कानमा नै विश्वास छ। यही मुस्कानमा विश्वास छ, यही आशामा विश्वास छ। हिजो जब हामीले विजय र्याली भन्दा पनि धन्यवाद र्याली गर्यौं, त्यो र्यालीमा घर घरमा दीपावली गर्नुभएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो, अबिर फूल माला ल्याएर घर घरमा उत्सव मनाउनु भएको थियो। सम्भवतः लामो समय भयो होला नेपाली जनताले एउटा नेतालाई स्वागत गर्नका लागि यस्तो उत्सव मनाएको। हामी ती भाग्यमानी नेतामा पर्दछौँ। हामी जो विजेता दुई उम्मेद्वारहरू जसलाई जसलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चुनाव लड्न आउँदा पनि घडा राखेर फूल दिएर स्वागत गर्नुभयो, चुनाव जितिसक्दा पनि फूलमाला अबिर र दीपावली गरेर बधाई दिनुभयो। हामी त्यो भाग्यमानी नेतामा पर्दछौँ। धन्यवाद यहाँहरू सबै चितवनवासीहरूलाई। यो ठूलो जिम्मेवारी हो, बढेको मत र बढेको सिट हाम्रो पार्टीको लागि अत्यन्त ठूलो जिम्मेवारी हो। नेपाली जनता के चाहन्छन् भन्ने कुरा यो उपनिर्वाचनले देखाइदिएको छ। त्यसैले अब हाम्रो दललाई हामी थप जिम्मेवार बनाउँछौँ, हामी हाम्रो यात्रालाई अझ परिष्कृत बनाउँछौँ, हामी भित्रको आन्तरिक लोकतन्त्रलाई सबैभन्दा बलियो बनाएर लिएर जानेछौँ। राम्रा उम्मेद्वारहरूको छनौट गरेर यो मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजानु पर्नेछ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले सुशासन दिनुपर्नेछ। मलाई राम्रोसँग थाहा छ, हामीलाई आएको मत मध्ये सबभन्दा धेरै मत चाहिँ यिनीहरूले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर हाल्नु भएको तपाईँले मलाई थाहा छ। हाम्रा सबै सांसदलाई हामीले भनेका छौँ कि नेपाली जनताले हामीलाई किन भोट दिए त्यो हामीले बिर्सन हुँदैन। हो, सत्ताको रमाइलो सांसद हुनुको रमझमले कहिलेकाहीँ जनताले यसरी खुसी साथ दिएको मतलाई मान्छेले बिर्सन सक्छ, नेताले बाटो बिराउन सक्छ। त्यस्तो बाटो कसैले नबिराओस् भनेर हामीले विधानमा नै फिर्ता बोलाउने अधिकार राखेका छौँ, राइट टु रिकलको व्यवस्था गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकपटक निर्वाचित भएर गइसक्यो भन्ने बित्तिकै उसले 5 वर्ष हाली मुहाली गर्न पाउँछ भन्ने होइन। नेताको चाकरी होइन, जनताको सेवामा हाम्रा सांसदहरू आउनेछन्। म तपाईँलाई बाचा गर्न चाहन्छु। नवनिर्वाचित माननीय डाक्टर स्वर्णिम वाग्ले तनहुँमा बारम्बार पुग्नुहुनेछ। म विश्वास दिलाउन चाहन्छु, पार्टी सभापतिका हैसियतले तपाईँले गर्व गर्ने एउटा सांसदका रूपमा तपाईँले पाउनुहुनेछ डाक्टर स्वर्णिम वाग्लेलाई। तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो मुगलिनमा चोकमा उभिएर बाचा गर्न चाहन्छु कि उहाँले जसरी ऐतिहासिक रेकर्ड राखेर जुन एउटा चुनावमा विजय हासिल गर्नुभयो, एउटा सांसदले आफ्नो सक्रियता त्यस्तै ऐतिहासिक गरेर आफ्नो कार्यकाल पूरा गर्नुहुनेछ र काठमाडौँ बसेर पनि चुनाव लडेर पनि जित्न सक्ने गरी त्यसरी काम गर्नुहुनेछ डाक्टर स्वर्णिम वाग्लेले। म यो विश्वास तपाईँहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दिनुभएको यो थप जिम्मेवारी हामीलाई स्वीकार्य छ। हामीलाई यो स्वीकार्य छ कि तपाईँले अबको मुलुकको खाका तपाईँहरूले कोर्नुहोला, मुलुकलाई सुशासनतर्फ र समृद्धितर्फ तपाईँ लिएर जानुहोला भनेर तपाईँले हामीलाई घन्टी बजाइदिनु भएको, हामीलाई जनाउ घन्टी बजाइदिनु भएको हामीलाई स्वीकार्य छ। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आज यो ठाउँमा हामीले चुनाव लडिरहँदा चाहे तनहुँमा होस्, चाहे बारामा होस्, चाहे चितवनमा होस्, हामीले सामान्य भएका खर्चहरू बाहेक केही पनि गर्नु परेन। हाम्रो कार्यक्रममा आउने हुनेहरूले आफैले पानी पिएर, आफै खाना खाएर, आफै पेट्रोल हालेर आउनुभयो। यो नै परिवर्तनको सबैभन्दा ठूलो घन्टी हो। हामीसँग दिनका लागि केही पनि छैन। हामी टन्न पैसा बोकेर अथवा कार्यकर्ताको ठूलो झुन्ड बोकेर राजनीतिमा आएका होइनौँ। हामी त एउटा सपना बोकेर आएका हौँ, एउटा सस्तो सपना जो निधाएर होइन, आँखा खोलेर देखिएको छ। मात्र यति चाहेका हौँ हामीले कि यो देशका बालबालिकाले गुणस्तरीय शिक्षा पढ्न पाउन्, गरिबका या धनीका जोसुकैका छोराछोरी हुन्, पढ्ने विद्यालयको गुणस्तर र शिक्षाको गुणस्तर एउटै होस्, यति सपना बोकेर हामी आएका हौँ। बिरामी पर्दा, उपचार गर्नु पर्दा घर खेत बेच्न नपरोस्, ऋण धन गर्न नपरोस्, आफ्नो मान्छेलाई बचाउनको निमित्त मान्छे बचाउने कि सम्पत्ति बेच्ने कि बरु होस्, मान्छेको मृत्यु भएकै ठुलो ठुलो हेरेर बसौँ भन्ने जुन अवस्था आज सृजना भएको छ, नेपाली जनतालाई यो दुर्दिनबाट बाहिर निकाल्ने एउटा सपना बोकेर हामी राजनीतिमा आएका हौँ। खल्तीमा पैसा बोकेर आएका होइनौँ। हामी विदेशमा रहेका नेपालीहरू सकेसम्म विदेश जान नपरोस्, गएकाहरू पनि सुरक्षित रहुन् र आफ्नो देशमा फर्केर आउँदा यही उद्योग कल कारखानाहरू खुल्न सकुन्, यही रोजगारी सृजना होस् र आफ्नै बाबाआमाका काखमा मिठो मसिनो खाएर चाडबाड मनाउन सकियोस्, खुसियाली मनाउन सकियोस्, दुःख सुख साट्न सकियोस्, यही देशमा रोजगारी सृजना होस्, यही सपना बोकेर राजनीतिमा आएका हौँ। पैसा बाँड्ने राजनीति हामीले गर्नु पनि छैन, हामीलाई जान्नु पनि छैन। हामी सपना मात्र बाँड्न आएका होइनौँ। हामीले देखेका सपनाहरूलाई पूरा गर्न सक्ने योजना बनाउनको निमित्त जान्नेलाई छान्ने नीति लिएर आएका छौँ। आज यो देशको अर्थतन्त्र थलथन्थिल्लो परेको बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाएर तपाईँले यो देशलाई गुण लगाउनु भएको छ। प्रिय तनहुवासीहरू, म यो गुण तपाईँलाई कसरी तिरौँ सोचिरहेको छु, तर म धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अन्त्यमा चुनावी अभियानमा कैयौँ घरहरूमा, चोकहरूमा, पसलहरूमा जाने कार्यक्रम साथीहरूले बनाउँदा बनाउँदै पनि छेउमै पुगेर अलि पर दुई कदम पनि पुग्न सकिएन होला, तपाईँको हातमा बसेको फुल ओइलायो होला, तपाईँ कति मायाले आइपुग्छ होला, एउटा माला लगाइदिउँला, एक चिम्टी अबिर पनि लगाइदिउँला भनेर बस्नुभएको थियो होला। हामी छेउैबाट गयौँ होला, थाहा पाएनौँ कि दुई चार पटक पुग्दा पनि तपाईँको घर दैलोमा पुग्न भ्याएनौँ कि। तपाईँको घरमा ओइलाएको फुल छ भने त्यो ओइलाएको फुललाई तपाईँ जसलाई मान्नुहुन्छ, मन्दिर, मस्जिद, गुम्बा, चर्च, त्यही चढाइदिनु होला। हामी तपाईँको लागि देशको भविष्यलाई सुगन्ध ल्याउनको निमित्त, त्यो फुल जस्तै वासना आउने बनाउनको निमित्त काम गर्नेछौँ। गत चुनावमा मलाई एउटा तितो अनुभव भयो। प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो यही नजिकैको। चुनाव प्रचारमा हाम्रो गाडीमाथि तोडफोड भएको थियो अघिल्लो चुनावमा। त्यो तोडफोड भएको गाडी देखेर, त्यो समाचार सुनेर उहाँले तोडफोड गर्ने समूहलाई कराउँदै हुनुहुन्थ्यो, गाली गर्नुभयो, किन यसरी एउटा चुनाव लड्न आएको मान्छेलाई हाम्रो समर्थनमा उनीहरूले गरेको नराम्रो कामको गाली गर्दा उहाँलाई हृदयघात भयो, उहाँको निधन भयो। म परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। म हरेक पटक यहाँबाट जाँदा त्यो घरमा छिरेर जाने कोसिस गर्छु र चिन्ता नगर्नुहोला, यो क्षेत्रको निर्वाचित सांसद भइसकेपछि उमेरले सानो भए पनि मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको हरेक सुख दुःखमा साथमा छु, चिन्ता नगर्नुहोला। तपाईँको छोरो घरमा बुढा वृद्ध आमा हुनुहुन्छ, आमा चिन्ता नगर्नुहोला, तपाईँको छोरो अझै जिउँदैछ, चिन्ता नगर्नुहोला। अहिले त अत्याधिक मत लिएर आएको छ, चिन्ता गर्नु पर्दैन। दुःख सुख मिठो मसिनो सँगै खाउँला, जसरी सकिन्छ बाँकी जिन्दगी राम्रोसँग बिताउने कोसिस गरौँला।
पार्टी सभापति रबि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेल एकै ठाउँमा भएर विजय उत्सव मनाउँदै हुनुहुन्छ।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद यहाँहरूले।
यो दृश्य तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। रवि दाई बधाई छ।
धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद, साथको लागि धेरै धेरै धन्यवाद।
उनीहरू तिनैजनाले बधाई छ, तिनैजना आज भेट हुनुभयो, कस्तो महसुस भयो तिनैजना भेट हुँदा?
खुसी छु, रेकर्ड ब्रेक भएको छ। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद सबैलाई, तपाईँ मार्फत सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद।
डाक्टर साहब बधाई छ, कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम राम्रो, अब उत्साहजनक छ, उत्साहजनक छ।
आज तिनैजना भेट हुनुभयो,
अब हामी आगामी दिनको तय गर्दैछौँ होइन, संसदमा, संसद बाहिर कसरी गर्ने भनेर।
अब संसदमा कसरी प्रस्तुत हुनुहुनेछ डाक्टर साहब?
अब बजेट सेसन आउँदैछ, त्यसमा अलिकति आर्थिक मुद्दाहरूमै हामी केन्द्रित हुन्छौँ है। ल,
विशेष गरी तपाईँले देशको आर्थिक अर्थतन्त्रलाई व्यवस्थापन गर्नुपर्ने चुनौती छ।
हामी एकदम सकारात्मक रचनात्मक भूमिका खेल्छौँ।